अब तपाईँहरूले योभन्दा अगाडि किन सफाइ गर्नु भएन यो चाहिँ?
सफाइ चाहिँ गरिरहेको हो सर, सम्भव थिएन।
तर सम्भव थिएन? के भएर सम्भव नभएको?
अब यो के भने अब यो भन्नु पर्यो भने अब यो वडाले सुद्धा राम्रोसँग हेरविचार भएछ नि, राम्रोसँग हेरविचार भएन सर।
ए वडाले समेत। ए कुन पार्टीको वडा अध्यक्ष हुनुहुन्छ यहाँ चाहिँ?
यो माओवादीको अध्यक्ष हुनुहुन्छ।
ए माओवादीको हुनुहुन्थ्यो।
हजुर हजुर
वडालाई पटक पटक घचघच्याउनु भयो, सरसफाइ गरिदिनु भएन।
हजुर, भएन सर।
अब अहिले त एकदम सफा छ, क्लिन छ होइन?
हजुर,
योभन्दा यो सफा नगरेर चाहिँ एकदम फोहोर थियो।
फोहोर छ सर, यी गाउँको बासिन्दाले सोधे पनि हुन्छ।
ए आउँदैछ। तपाईँको भनाइको आशय चाहिँ अब के श्रम शक्ति पार्टीले चुनाव जित्छ भन्नु खोज्नुभएको हो?
अब उहाँहरूले जे राम्रो गर्नुभयो उहाँहरूको फल भलो होस्। हजुर, यहाँ आएर यत्रो राम्रो गर्नुभयो, उहाँ गर्नुभएको हजुरहरूलाई भलो होस्, जलेश्वर महादेवले हेरोस्।
ए हजुर, ए हजुर हजुर, हेर्नुहोस्, जलेश्वर महादेवले त हेर्ला नहेर्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर, आफ्नै छ।
तपाईँले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न चुनावमा?
म हेर्छु सर, म हेरिहाल्छु सर, मेरो हजुर म हेर्छु, मेरो तर्फबाट म हेर्छु सर।
तपाईँले चुनावमा हेर्नुहुन्छ होइन? यो सुन्नु न, यो अब यो मन्दिर परिसरमै छौँ हामी होइन?
हजुर,
यहाँको भगवान्ले, यहाँको देउताले, यहाँको देवीले हेर्छ कि हेर्दैन त्यो ठिक ठाउँमा छ, तर तपाईँले चाहिँ हेर्नुहुन्छ चुनावमा होइन?
म हेर्छु सर, म पक्कै माटो छाप सर पक्कै।
भनेपछि माटो चुनावमा माटो चुनाव चिन्ह छाप।
मात्रै
हिजो मात्रै सोध्छु, उहाँ आएर मैले सोधेँ उहाँसँग, उहाँले अब हिजो आएर म भोलि 12 बजीभित्र सकिदिन्छु भने 12 बजे ठ्याक्कै सकिदियो। हेर्नुहोस् सर।
श्रम संस्कृति पार्टीमा त अब यो भ्रष्टाचारको कुरै नगरौँ न, हामी भ्रष्टाचार त गर्दै गर्दैनौँ।
हातै समातेर बोले हुन्छ। हजुर, यदि तपाईँले चुनाव जितेर गएर भ्रष्टाचार गर्नुभयो भने यहाँको जनताले तपाईँलाई के गर्ने?
के गर्नुहुन्छ? म जे सजाय दिनुहुन्छ म रेडी छु।
हाम्रो श्रम पार्टी भनेको घुस नखाने पार्टी। अब त्यो उहाँले के गर्ने केही चाहनेछ।
म जे गर्नुहुन्छ उहाँहरू रेडी छु।
हजुर, तपाईँ के गर्नुहुन्छ त यदि उहाँले भ्रष्टाचार गर्नुभयो भने? तपाईँले भोट हाल्नुभयो, जित्नुभयो होइन, नजिते त केही छैन होइन, तर चुनाव जितेर पनि उहाँले भ्रष्टाचार गर्नुभयो भने के गर्नुहुन्छ त? के कारवाही गर्नुहुन्छ?
त्यहाँ जस्तो बेमानी मान्छे कोही पनि छैन भन्दै त्यहाँ त्यो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
हजुर, यति बेला हामी यो सुनाकोठी नजिकै रहेको जलेश्वरी मन्दिर परिसरमा छौँ र यहाँनिर हामीले अवगत गराइसकेका छौँ। श्रम शक्ति पार्टीको तर्फबाट आज श्रमदान कार्यक्रम रहेको थियो र श्रमदान सकिए पछाडि आज हामी यही मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार। हजुर, तपाईँ यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, म अध्यक्ष हजुर, मेरो तुलसी बहादुर महर्जन।
तुलसी बहादुर महर्जन।
महर्जन सर, मेरो घर यही हो सर, यही स्थान सर।
ए घर चाहिँ यहाँ नजिकै, यहीँ स्थानीय तपाईँहरू है? ए कति पुस्तादेखि यहाँ बस्दै आउनुपर्छ तपाईँहरू यहाँ?
म जन्मै सर,
तपाईँको जन्म होइन, बाजे बराजु कति?
बाजे मेरो पुरा पुर्खौली हजुर, पुर्खौली सर।
ए पुस्तौ पुस्तादेखि यहीँ हुनुहुन्छ है। ए यो के तपाईँहरूले यो के अनुरोध गर्नुभएको थियो यो श्रम शक्ति पार्टीको युवाहरूलाई यहाँ आएर सरसफाइ गरिदिनु पऱ्यो, श्रमदान गरिदिनु पऱ्यो भन्नुभएको थियो?
हजुर, हिजो उहाँहरू यता घुम्दै आउनुभएको थियो सर।
ए ए
अनि त्यो बेला मैले उहाँहरूसँग सोधेँ, सरहरूसँग सोधेँ, सरहरूले यसो यसो गर्नु भनेपछि मैले सरहरूसँग गुहारमा आएको सर।
ए ए गुहार माग्नुभयो है। ए तपाईँहरूलाई के समस्या थियो यो सरसफाइ गर्न?
हजुर, गुहारमा आएको सर। यो साह्रै फोहोर छ सर।
होइन फोहोर त छ कि, अब तपाईँहरूले योभन्दा अगाडि किन सफाइ गर्नु भएन यो चाहिँ?
हजुर, सफाइ चाहिँ गरिरहेको हो सर, सम्भव थिएन।
तर सम्भव थिएन? के भएर सम्भव नभएको?
अब यो के भने अब यो भन्नु पर्यो भने अब यो वडाले सुद्धा राम्रोसँग हेरविचार भएछ नि, राम्रोसँग हेरविचार भएन सर।
ए वडाले समेत। ए कुन पार्टीको वडा अध्यक्ष हुनुहुन्छ यहाँ चाहिँ?
यो माओवादीको अध्यक्ष हुनुहुन्छ।
ए माओवादीको हुनुहुन्थ्यो।
हजुर हजुर
वडालाई पटक पटक घचघच्याउनु भयो, सरसफाइ गरिदिनु भएन।
हजुर, भएन सर।
अब अहिले त एकदम सफा छ, क्लिन छ होइन?
हजुर,
योभन्दा यो सफा नगरेर चाहिँ एकदम फोहोर थियो।
फोहोर छ सर, यी गाउँको बासिन्दाले सोधे पनि हुन्छ।
ए
यो गाउँको बासिन्दा सधैँ यहाँ मुख धुन आउँछ, मन्दिर जानलाई आउँछ सर।
ए यहाँ तर पानी चाहिँ फोहोर।
हजुर, पानी फोहोर, यो घाँस सास सबै फोहोरै फोहोर छ सर।
ए
अब यहाँ कस्तो छ भने फेरि यो बालकुमार चोरमा चटपट बेच्छ, अनि त्यहाँ काँच जम्मै उनीहरूले ल्याएर यहाँ पोखरीमा सर
उडाएर ल्याउँछ। ए सफा गरेर सम्भवै नहुने है।
नहुने सर।
ए यसको विशेष महत्त्व चाहिँ के छ तपाईँको यहाँ?
यो मन्दिरको सर शक्ति त यो मन्दिर अब यहीँ जलेश्वर यहीँबाट उठ्नु भएको सर।
हजुर हजुर, शक्ति भन्ने। ए
यो यस्तै सरसफाइ गर्दाखेरि पाएको यो महादेव
ए यहाँ के मेलाहरू पनि लाग्ने गर्छ कि त्यसमा?
मेला लाग्छ सर।
कहिले लाग्छ?
यो हाम्रो यो 12 वर्षको मेलामा पनि अनि यो नौरथको 9 दिन लाग्छ सर,
ए ए नौरथाको 9 दिन लाग्छ।
9 दिन पनि लाग्छ।
ए हजुर, अघि क्यामेरा बाहिर भन्दै हुनुहुन्थ्यो क्या तपाईँले, यो मन्दिर जसले सरसफाइ गर्छ त्यसलाई फलिफाप हुन्छ, राम्रो हुन्छ होइन, मनको कुरा पुग्छ, इच्छाको चाहना पुरा हुन्छ भन्दै हुन्थ्यो, के यो सत्य हो?
हजुर यो पक्कै हो सर।
ए भनेपछि अब यो जस्तै नि अब यो श्रम संस्कृति पार्टीको तर्फबाट युवाहरू आएर यहाँ चाहिँ सरसफाइ गरिदिनु भयो, अब चुनाव पनि नजिकै आउँदैछ, तपाईँको भनाइको आशय चाहिँ अब के श्रम शक्ति पार्टीले चुनाव जित्छ भन्नु खोज्नुभएको हो?
यसको अब हजुरलाई भन्नै पऱ्यो भने अब उहाँहरूले जे राम्रो गर्नुभयो उहाँहरूको फल भलो होस् हजुर।
ए
यहाँ आएर यत्रो राम्रो गर्नुभयो, उहाँ गर्नुभएको हजुरहरूलाई भलो होस्, जलेश्वर महादेवले हेरोस् हजुर।
हजुर, ए हजुर हजुर, हेर्नुहोस्, जलेश्वर महादेवले त हेर्ला नहेर्ला त्यो आफ्नो ठाउँमा छ, तपाईँले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न चुनावमा?
आफ्नै छ। म हेर्छु सर, म हेरिहाल्छु सर,
तपाईँले चुनावमा हेर्नुहुन्छ होइन?
हजुर म हेर्छु, मेरो तर्फबाट म हेर्छु सर।
यो सुन्नु न, यो अब यो मन्दिर परिसरमै छौँ हामी होइन, यहाँको भगवान्ले, यहाँको देउताले, यहाँको देवीले हेर्छ कि हेर्दैन त्यो ठिक ठाउँमा छ, तर तपाईँले चाहिँ हेर्नुहुन्छ चुनावमा होइन?
हजुर म हेर्छु सर, म पक्कै माटो छाप सर, पक्कै
भनेपछि माटो चुनावमा माटो चुनाव चिन्ह छाप। ए अरू चाहिँ के छ तपाईँको यो टोलमा समस्याहरू के के कस्तो छ?
ग्यारेन्टी मेरो। अब यहाँको समस्या भनेर कि त साथी चाहिँ छैन सर। साथी
तपाईँले हर्क सम्पाङको नाम सुन्नु भएको छ?
हर्क साम्पाङको नाम सुन्नुभएको छ।
ए के भनेर सुन्नु भएको छ उहाँको नाम चाहिँ? त के भनेर चिन्नुहुन्छ?
अब यो समाचारमा सुनेको छ नि, भेट्नु भएको छैन।
भेट्नु भएको छैन, रहर छैन, भेट्ने चाहना छैन?
चाहन्छ सर, चाहन त यति चाहन्छ सर मलाई।
चाहना चाहिँ छ।
एकचोटि सवारी भए पनि हुन्थ्यो सर, यसो आएर।
अब होइन, यहाँ अब होला नि त कुनै बेलामा। अब के अरे यहाँको उम्मेदवारहरूले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकोले त अस्ति एकजना उम्मेदवारले भन्दै हुन्थ्यो, जनताले सोध्दै थिए के अब तपाईँले चुनाव जितेर जानुभयो भने के गर्नुहुन्छ भनेर जनताले सोधेका थिए।
हजुर हजुर
अनि त्यहाँ एकजना नेताले भन्दै हुन्थ्यो, तपाईँहरूको चाहना चाहिँ रवि लामिछाने र बालेन शाह भेट्ने चाहना रहेछ, मैले चुनाव जितेँ भने रवि र बालेनलाई यो ठाउँमा लिएर आइदिन्छु भन्दै थिए। त्यस्तो त भन्नुहुन्न पक्कै पनि, तर कुनै पनि समय सन्दर्भ मिलाएर तपाईँले भेटाउनुहुन्छ।
हजुर हुन्छ हजुर।
हजुर। ए हामीसँग यहाँको उम्मेदवार पनि हुनुहुन्छ, यहाँ श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार पनि हुनुहुन्छ, यहाँ यता आइदिनुहोस् एकपटक।
नमस्कार सर,
ए ल, अब हाम्रो अध्यक्षज्यू यहाँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुँदैछ उहाँ होइन, उहाँले भन्दै हुन्थ्यो यो मन्दिर जसले सरसफाइ गर्छ त्यसको मनोकाङ्क्षा पुरा हुन्छ, इच्छाको शक्ति पुरा हुन्छ, चाहना पुरा हुन्छ भन्दै हुन्थ्यो। तपाईँले त चिताएको चुनाव जित्ने हो, अब के छ, चुनाव जित्नुहुन्छ त?
हो, आशा छ जितिन्छ होला। अब मन्दिरले पनि हेर्नुहुन्छ, मन्दिरभन्दा पनि उहाँहरूले पनि धेरै आशीर्वाद दिनुभएको छ।
आशीर्वाद दिनु।
यहाँ लोकलको हाम्रो लोकल ग्रुपहरूले अघि दिउँसो के अरे श्रमदानमा थुप्रै साथीहरू आएर हामीसँग इन्भल्भ पनि हुनुभयो। आशा छ उहाँहरूले हेर्नुहुन्छ होला।
हजुर, अब उहाँलाई चाहना ठुलो चाहना चाहिँ हर्क साम्पाङ भेट्ने चाहना छ अरे, के भन्नुहुन्छ
समय मिल्दाखेरि म उहाँलाई अवश्य भेटाउँछु,
तपाईँ? खुसी?
खुसी छु सर।
अवश्य भेटाउँछु।
हर्क साम्पाङ भेट्नु पाए खुसी?
हजुर खुसी छु
अब जस्तै तपाईँहरूको यहाँ उम्मेदवार, तपाईँहरूकै क्षेत्रको उम्मेदवार यहाँ हुनुहुन्छ, के छ समस्या टोलको, केही अब तपाईँले जितेर जानु भने के गरिदिनुहुन्छ भन्ने केही सोध्नुहुन्छ उहाँलाई, केही छ प्रश्न?
हजुर। उहाँ सरले त गर्छ भनेर मलाई पुरा विश्वासै लागिसक्यो।
फेरि आज भनिदिनु त।
आज काम गरेको अनुसारले सर मलाई एकदम विश्वास लाग्यो उहाँको।
ए
हिजो मात्रै
हिजो मात्रै सोच्छु उहाँ आएर मैले सोधेँ उहाँसँग, उहाँले अब हिजो आएर म भोलि 12 बजीभित्र सकिदिन्छु भने 12 बजे ठ्याक्कै सकिदियो। हेर्नुहोस् सर, यस्तो हुनुपर्छ काम भनेको सर, पक्का।
वचनको पक्का, तर अरू नेता भोलि आउँछु भोलि आउँछु भन्दा भन्दा होइन।
भोलि हेर्नुहोस् सर, यो भन्दा भन्दा वाक्कै लागिसक्यो।
ए
यो भनिहाल्नु मैले भन्नु पऱ्यो भने अब यही बनाउँदाखेरि सर अब अर्काले ऊ गए जस्तो हुन्छ होइन सर।
हजुर हजुर,
अब यो बनाउँदाखेरि एउटा पाइपले पुरेन यो खास यहाँ
ए तल झरेर टिपिदिनु त। हजुर, हातले समातिदिनु, तपाईँ सरले समातिदिनुहुन्छ।
म समातिदिन्छु।
ए ए
पुरेन। अब यस्तो एउटा पाइप राखेर नपुग्ने ठाउँमा अर्को थप्यो भन्दाखेरि बोल्दैन, यस्तो यस्तो पनि हुन्छ सर।
ए अँ ए पटक पटक माग गर्नुभयो, सुनवाई भएन।
अँ
यहाँ घुस खाने प्रवृत्ति मात्रै चलिरहेको छ कि।
ए तपाईँ पनि आइदिनु यहाँनिर बिचमा आइदिनु त।
अँ अँ अँ
उहाँलाई
यो बनाउँदाखेरि मान्छेले कति घुस खायो खायो, ए जम्मै त्यो हजुरको के भने त्यो यो अहिलेको शासन त मलाई पटक्कै मन पर्दैन।
यो बनाउँदा पनि ए
तपाईँको यो श्रम शासन, श्रम शोषण भन्छ, श्रम के भन्छ,
श्रम शोषण हो,
भ्रष्टाचार।
भ्रष्टाचार, धेरै भ्रष्टाचार भयो कि।
भ्रष्टाचार, ए यहाँ धेरै भ्रष्टाचार छ।
कर्मचारीहरूले के गरिरहेको छ भने कर्मचारीहरूले यति त्यो दसैँ पेचकै खाएर पनि अर्को त्यो दूरसञ्चारमा भन्नुहोस् होइन, जुनसुकै ठाउँमा त्यो बोनस खाने भनेकै त्यो हाम्रो पैसा खर्च गरेको हो, हाम्रो पैसा चाहिँ ढुकुटी पैसा लुट्या हो।
ए अँ हजुर। भनेपछि हजुर, भनेपछि यो पटक मत परिवर्तन गर्ने सोचमा हुनुहुन्छ।
एकदमै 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 हजुरको एकदमै एकदमै हाम्रो त एकदमै
योभन्दा अगाडि जसले जिते उनीहरूले जनताको हितमा काम गरेन होइन, विकास भएन, भ्रष्टाचार भयो होइन, कमिसन बढी खाए।
हजुर भयो। यहाँ लुट्ने त्यस्तै त्यस्तै यहाँको जग्गा सिद्ध्याउने बाहुन छेत्रीको काम त्यही हो
हजुर हजुर हजुर। ए
हामीले देखेको। यहाँको नेवारहरू कति भाग्यो, कति कहाँ गयो के भन्ने कुरा हो स्थानीयहरू।
भनेपछि अहिले ए यहाँ लोकल स्थानीय नेवारहरू, यो त नेवार सभ्यता हो नि त।
हजुर सभ्यता हजुर
नेवास हो
यहाँको नेवार सभ्यताको संस्कार संस्कृति कल्चरलाई संरक्षण सम्वर्धन गर्नु पर्यो होइन।
हजुर कल्चरलाई पनि गुठीमा पनि त्यस्तै भइरहेको, गुठीमा पनि ऊ हाम्रो पालो पालो गरेर राम्रोसँग काम गरिरहेको ठाउँमा पनि के के भन्न आउँछ, कहिले कताको के भन्छ, कहिले के त भन्छ, थिच्न खोज्यो, एकदमै थिच्न खोज्यो कि यहाँ।
ए
मैले थाहा भए अनुसार है पहिलादेखि यस्तो राम्रो चलिरहेको ठाउँमा अहिले एकदमै गान्ज्याङ गुन्जुङ भएर
अँ यो तपाईँहरूको कति नम्बर वडा यो?
यो 27
यो 27 हजुर
27 नम्बर है। महालक्ष्मी कुन कुन नगरपालिका?
यो
ललितपुर महानगरपालिका हजुर 27
ए ललितपुर महानगरपालिकाको वडा नम्बर 27। वडाले केही गरेन,
गर्नु त गऱ्यो त्यही आफ्नो मान्छेलाई पैसा दियो।
आफ्नो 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 ठाउँमा पावर र पहुँच हुनेहरूको ठाउँमा गर्दै।
अब यो यहाँको जस्तै भर्खर भर्खर जस्तै सबैजना उठेर पहिला कुलो जतै बनाउनलाई आफै त्यो धिमे बाजा बजाएर सबैजना जान्थ्यो, सबैजना गएर माथि थेचोदेखि चाम माथि गरेर सफा सुग्घर गरेर ल्याउँथ्यो।
ए अँ ए अँ
अहिले त पैसा पैसा त्यहाँ पनि बजेट राख भन्छ, बजेट खान्छ, काम गर्दैन, पैसा
जेमा पनि पैसा।
आज कति लाखको काम भयो होला?
जेमा पनि पैसा, श्रम चाहिँ भएन। के मान्छे पहिला एकदम कसिएर काम गर्थ्यो नि, दाइले पनि थाहा छ है।
जस्तै नि आज यसरी काम गरियो, सरसफाइ गरियो, यो चाहिँ सरकारी प्रोजेक्ट हो भने वडाले प्रोजेक्ट चलायो भने कति यो लागतको हुन्थ्यो होला अनि कति सक्थ्यो होला, कति गर्थ्यो होला त?
हजुर हाम्रै धुकुटीको पैसा खत्तम हुने हो, बिचबाट कति खान्छ के के गर्छ, मलाई त अचम्म अचम्म अचम्म।
तपाईँले यदि खर्च गरे भए, हामीले गरेको भए चाहिँ कति लाग्थ्यो अरे क्या?
त्यही त पहिले त जिउ र पोका पोका बोकेर आएर है मान्छेले यो पोखरी सफा गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, अनि आफै आफै तर्क राखेर सबै बनाएर कति राम्रोसँग खुवाउँथ्यो, कति विकास हुन्थ्यो।
पहिला हाम्रो अब जनताले गरिरहेको यो छ
मलाई त भगवान् एकदम यो अहिलेको त्यो चाहिँ पटक्कै मन परेन, पटक्कै मन परेन।
यो आजको काम चाहिँ कति लाखको भयो होला?
ल हो एकदमै आजको काम त एकदमै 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 अघि पनि भयो, बच्चाहरूलाई पनि भनेर पठाइयो, स्कुलको बच्चाहरूलाई पनि श्रम श्रम के भन्छ अब श्रम श्रम स्वीकृति जिन्दाबाद भनेर चाहिँ मैले भनेर पठाएको त्यहाँनिरबाट
संस्कृति माटो, चुनाव चिन्ह माटो।
ए अँ
सबै केटाहरू आयो नि, बच्चाले बोल्यो कि बोल्यो नि त थाहा भएन, बोल्यो
बोल्यो बोल्यो।
बोल्यो।
त्यहाँनिर पुगेपछि त्यसो भन्नु है भनेर ट्याक्कै त्यो पनि खिच्नुपर्छ तपाईँले।
हजुरको नाम चाहिँ?
मेरो राधेश्याम महर्जन हो, यहाँको बासिन्दा हो है।
ए यहाँ लोकल हुनुहुन्छ।
हजुर लोकल।
ए अब जस्तै उहाँ त यो श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार उहाँ हुनुहुन्छ, केही आशा भरोसा त केही छ?
हजुर आज त्यो कागज चाहिँ भित्र बुढीले घरमा राखेको छ, त्यो कागज बाँडेको थियो।
केही आशा राख्नु भएको छ? बाँड्नु भएको छ होइन? उहाँसँग केही आशा राख्नु भएको छ?
मलाई त एकदमै मनपर्छ।
उहाँले यदि तपाईँहरूले जिताउनु भयो भने
मेरो बुढीले पनि बिहानै बेलुकै खेतमा जाउँ खेतमा जाउँ होइन, यसो गरौँ उसो गरौँ, आलु रोपौँ, यहीँ विकास गरौँ भने मेरो बुढीले यसो जानु, तपाईँलाई सुहाउँदैन भन्छ, त्यहाँ काम गर्न गयो भने सुहाउँदैन भन्छ, त्यो होइन कि जानुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ भने यस्तो सोचेर मेरो बुढीले लान्छ मलाई। मेरो घर हेऱ्यो 4 तला भए पनि 5 तला, त्यहाँ कति पैसा आउँछ के के आउँछ त्यो राख्छ होइन, त्यो बच्चाहरूलाई पढाउनलाई ठिक भयो।
यो क्षेत्रको प्रत्यक्ष उम्मेदवार संस्कृति
ए
ए
माटो
म छु है
माटो
चिन्हबाट उहाँ हुनुहुन्छ।
हजुर, हिजो म आइपुगेको थिएँ त्यहाँ।
हजुर हजुर मेरो बुढी
अनि उहाँले यो पोखरीमा यति यति भाँसिएर आज सबभन्दा धेरै काम गर्ने व्यक्ति त उहाँ हुनुहुन्छ है।
पाइँदा प्याका फुक्क दक्कै प्याका जाया
भोलि पर्सि सांसद भएर पनि हजुरले यसरी नै देख्न सक्नुहुन्छ उहाँलाई।
एउटा कसो भने उहाँले थाहा छ, उहाँ दाइले हेर्नु भएको छ यहाँ होइन, यहाँ चाहिँ माछा राख्छ अनि राति आएर कसले कसले माछा सबै कसले लग्यो,
हो।
माछा लाँदैन लाँदैन, त्यो हाम्रो गाउँको मान्छेको हल्ला मात्र हो, हल्ला
ब्ल्याकमेल भएको पनि जस्तो जति देखियो कि
मऱ्यो होला फोहोरले
होइन होइन मऱ्यो होइन
बगायो त्यस्तै,
छ माछा?
छ मजासँग छ अझै
माछा छ, अघि
बगायो त्यसो,
ए माछा ए
सफा गर्दा हामीले भेटेको थियौँ।
बगायो त्यसो भन्यो
छ। त्यो हाम्रो गाउँको मान्छेको बेग्लै उयो
ए होइन, मैले उहाँलाई तपाईँलाई नि तपाईँले मैले सोधेको बुझ्नु भएन क्यार।
किसानहरूलाई।
श्रम संस्कृति पार्टीको तर्फबाट उहाँ चुनाव लड्दै हुनुहुन्छ।
यो क्षेत्रबाट म अहिले उम्मेदवार म।
उहाँ अब सुन्नु न, अब तपाईँहरूले चुनाव जिताउनु भयो भने उहाँ भविष्यको निकट भविष्यको सांसद हुनुहुन्छ, सांसद पछाडि मन्त्री पनि बन्न सक्नुहुन्छ होला।
हजुर
अहिले नै तपाईँहरूको केही डिमान्ड छ, केही माग छ उहाँसँग? तपाईँले जित्नु भने हामीलाई यो टोलमा यसो गरिदिनु पर्यो, यो विकास चाहियो हामीलाई, यहाँ बजेट चाहियो, यो काम गरिदिनु पर्यो भन्ने केही छ तपाईँहरूको डिमान्ड माग?
माग त अब बजेट त भन्दा पनि हामी यसो श्रम गरेर शक्ति गरेर खाएपछि रोग हुँदैन, आफ्नो ज्यानलाई सफा हुन्छ होइन।
वो मुख्य चिज
अह
बजेट त यहाँ जति राख्यो त्यस्तै पहिला जस्तै भोट घोटालो नहोस् होइन,
तर अब हुँदैन।
मतलब भ्रष्टाचार नहोस्, बस त्यति नै माग।
नहोस्,
तपाईँले जित्नु भने भ्रष्टाचार गर्नुहुन्छ?
मेरो तर्फबाट भ्रष्टाचार जिरो, कहिले पनि हुँदैन।
त्यही त, एकदम राम्रो, एकदम राम्रो।
होइन, यो समातिदिनु त तपाईँले।
यो त अब श्रम संस्कृति पार्टीमा त,
हजुर, हातैले समातेर बोले हुन्छ।
श्रम संस्कृति पार्टीमा त अब यो भ्रष्टाचारको कुरै नगरौँ न, हामी भ्रष्टाचार त गर्दै गर्दैनौँ नि।
हजुर, यदि तपाईँले चुनाव जितेर गएर भ्रष्टाचार गर्नुभयो भने यहाँको जनताले तपाईँलाई के गर्ने?
के गर्नुहुन्छ? म जे सजाय दिनुहुन्छ म रेडी छु।
हाम्रो श्रम शक्ति पार्टी भनेको घुस नखाने पार्टी। अब त्यो उहाँले के गर्ने केही चाहना छैन।
म जे गर्नुहुन्छ उहाँहरूको रेडी छु।
हजुर, तपाईँ के गर्नुहुन्छ त यदि उहाँले भ्रष्टाचार गर्नुभयो भने? तपाईँले भोट हाल्नुभयो, जित्नुभयो होइन, नजिते त केही छैन होइन, तर चुनाव जितेर पनि उहाँले भ्रष्टाचार गर्नुभयो भने के गर्नुहुन्छ त? के कारबाही गर्नुहुन्छ?
के गर्नु?
त्यहाँ जस्तो बेमानी मान्छे कोही पनि छैन भन्दै त्यहाँ त्यो
त्यति मात्रै?
होइन होइन,
त्यति मात्रै
उहाँहरूले जे सजाय दिनुहुन्छ म रेडी छु।
उहाँले भ्रष्टाचार गर्नुभयो भने यही मन्दिरमा ल्याएर बाँध्नु है,
तपाईँको यहाँ बजेट आउँछ नि, 5 लाख बजेट आयो,
हो।
एक हप्ता बाँधेर राख्नु।
उहाँले खाइदियो।
हस्।
तपाईँले त्यो ऊ भयो भने चाहिँ तपाईँले बुझ्नै भएन क्या क्वेसन।
श्रम शक्तिले खानु पनि हुन्न होइन, भ्रष्टाचार गर्यो भने त त्यो त अब पछि अब भयो होइन।
सुन्नु सुन्नु न, अहिले भएको कारण भनेको भ्रष्टाचार, भ्रष्टाचार भएर तपाईँहरू रुष्ट हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ एकदमै असहज भएको छ, रुष्ट, विकास भएको छैन होइन, भ्रष्टाचार भएरै हो।
हजुर,
तर अहिले क्षेत्र नम्बर 3बाट चाहिँ ऋतुवर्धन राईज्यू संसदको लागि प्रत्यक्ष उम्मेदवारी हुनुहुन्छ होइन। उहाँले भ्रष्टाचार गर्नुभयो भने एक रुपियाँ त के एक पैसा पनि भ्रष्टाचार गर्नुभयो र कसैलाई भ्रष्टाचार गर्ने माहौल बनाइदिनु भयो भने उहाँलाई यही मन्दिरमा ल्याएर एक हप्ता भात पनि नदी पानी मात्रै खुवाएर बाँधेर राख्नु है। हस्।
तपाईँ तयार हुनुहुन्छ?
म तयार छु। म उहाँहरूको जे सजाय दिनुहुन्छ तयार छु। भ्रष्टाचार गरेको खण्डमा
यता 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 तपाईँको डिमान्ड के छ?
त्यही तयार छ सर।
होइन, उहाँले
म भ्रष्टाचार
त्यो गऱ्यो भने त हजुरले जे बोल्नुभयो त्यो त
भ्रष्टाचार गर्नुभयो भने।
त्यही त्यो तयार हुनु
तयार हुनु पऱ्यो, हजुर तयार हुनु पऱ्यो।
हो, म तयार छु।
अब, किनकि भ्रष्टाचार गर्नु नगर्नु मतलब त्यो व्यक्ति विशेषको कुरा हो होइन। भ्रष्टाचार नगर्दा मात्रै पनि यो हाम्रो नेपाल देशको जनताहरू सन्तुष्टि छन्, किनकि हामीले ट्याक्स तिरेको छौँ, हरेक कुराको हामीले कर तिरेको छौँ। तपाईँले तिर्नुपर्ने जति कर छ त्यसको दोबर तेबर चौबर तिरेको छौँ कर। त्यो कर राज्यको सम्पत्ति हो, राज्यले सही ठाउँमा चाहिँ त्यो बजेटलाई परिचालन गर्नु पर्यो। यदि भ्रष्टाचार गर्ने व्यक्ति त्यो ठाउँमा भएन भने मात्रै पनि हामी नेपाली जनता सन्तुष्टि छौँ र त्यो व्यक्तिलाई हामी सल्युट गर्छौँ। भ्रष्टाचार नहुनु साथै यो ठाउँको यो देशको विकास अवश्य पनि हुनेछ र हामी सन्तुष्ट हुनेछौँ।
हस् हस्, सबैजना धेरै धेरै धन्यवाद।
एउटा
हजुर, भन्नु भन्नु।
हस्
हजुर हजुर
लास्टमा एउटा कस्तो पञ्चायत पालामा एकजना त्यो भक्तपुरको हेजु भन्नेलाई, हेजु भन्छ कि के भन्छ, त्यो मान्छेले लखती लखती यस्तो गरेर त्यहाँको जनताले त्यस्तो गरेर बानेश्वरमा ल्याएर मारिदियो, जनताले मारेको है।
हजुर, हजुर
त्यसले चाहिँ भ्रष्टाचार गरेको रहेछ ऊ बेलामा।
हजुर,
यो सुत पनि याद छ कि म बुढालाई थाहा छ, मलाई थाहा छ।
हातैले समातिदिन्न एकछिन एकैछिन ल।
भक्तपुरको हेजु भन्ने के भन्छ त्यसलाई एकदमै लखती लखती घोची घोची मारेको। त्यसले चाहिँ पञ्चायत पालामा चाहिँ एकदमै भ्रष्टाचार गरेको छ। गाउँ सबैले ल्याएको, त्यो ल्याउँदाखेरि बानेश्वरसम्म ल्याउँदाखेरि त्यो मान्छे मऱ्यो। त्यस्तो पनि पहिलाको पनि त्यो पनि नीति राम्रो थियो कि, त्यस्तै हुनु पऱ्यो कि हजुर पनि, हामी पनि सबैजना।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा भन्न चाहन्छु म, भ्रष्टाचार गर्ने र नगर्ने व्यक्तित्वप्रति एउटा आधार पर्छ होइन। उहाँ भनेको एउटा सिङ्गापुर रिटायर, सिङ्गापुरमा 28 वर्ष जागिर गरेर आउनुभएको व्यक्ति हो, जसले चाहिँ यो देशको लागि म केही समर्पण र केही समर्पण अनि समर्थन गर्न चाहन्छु भन्ने हिसाबले अगाडि बढ्नु भएको हो। त्यो कारणले गर्दा उहाँमा व्यक्ति विशेषमा कुनै स्वार्थ छैन र भ्रष्टाचार गर्नुहुन्न भन्ने मेरो पूर्ण विश्वास छ। धन्यवाद।
धेरै धेरै।
ल, हस् हस् हस्।